4 किलोमिटर वर आइसकेको छु। अब हिँड्दै जाउँ, हेर्दै जाउँ बाटो कस्तो छ। रमाइलो छ, रमाइलो छ। अहिले यहाँ सुनसान छ। यो बाटो हेर्नमा धेरै राम्रो छ। यो गाईघाट जलजलेको बाटो हो। हेर्नुहोस्, तिन चारवटा बाइक आइराखेको छ। बस आउँदैछ एउटा, तर पहिले जस्तो सजिलो छैन बस पाउनलाई, धेरै टाइम कुर्नुपर्छ। वातावरण यहाँको रमाइलो छ धेरै। पानी परेर अहिले स्वच्छ वातावरण भएको छ। भर्खरै पानी रोकिएको गर्दाखेरि शीतल भइरहेको छ। हेर्नमा वातावरण धेरै राम्रो छ, रमाइलो छ। अब यस्तो वातावरण भएपछि मान्छेहरू धेरै मोटो भ्लगमा निस्किने गर्छन्। म नर्मल रूपमा चलिराखेको छु, 38-40, 38-40 को स्पिडमा छु म। टर्निङ हो यो, धेरै डेन्जर टर्निङ छ यो। यता हेर्नमा उकालो बाटो छ यो। माथि यसको टुप्पोमा मान्छे बसेर काम गरिराखेको छ। यो अब एक वर्षमा लाग्छ होला अझै यसलाई बनिनुको लागि। रमाइलो छ। ओह्रालो बाटो छ यहाँ। म बिस्तारै छु, 35 को स्पिडमा छ। बस आउँदैछ आज। यो मातृ बस हो, गाईघाट विराटनगरको। पुल पनि धेरै लामो छ यहाँको। हेर्दै जाउँ अब यहाँदेखि उता। सिद्रा सुकाएको छ यहाँ धेरै, तर यो अलिक गनाएको रहेछ, पानी परेकोले सुकेको छैन। यहाँ पनि धेरै छ। माछा मारेर यहाँ सिद्रा बनाएको छ धेरै। यो मधेसको पहिचान हो। यो मधेसमा यस्तै बनाइन्छ, तर यो पछि खानलाई मिठो हुन्छ। हरियो धानबारी छ यहाँ, धेरै राम्रो धान छ यो। यतापट्टि पनि त्यस्तै छ, धेरै रमाइलो वातावरण छ। रमाइलो वन जङ्गल छ यता। यो कतमाहा चोक हो। यो कतमाहा चोकमा आइसकेको छु। यो बाटोबाट पूर्वतिर जान्छ विराटनगर, इटरी, र यो बाटोबाट लाहानतिर जाने गर्छ।
तथा सस्तो मूल्यमा पार्ट्सको उपलब्धता, कार्बोरेटर तथा एफआई रोजाइ अनुसारको
यता जान्छ गाईघाट। म यही बाटो आइरहेको छु।
साथै अन्य धेरै विशेषता गाईघाटमा।
सम्पर्क नम्बर 98।
धेरै रमाइलो गरी फुलेको छ यो, धेरै सुन्दर फुल छ।
3194 र 9801557434।
म जाँदैछु यतातिर पूर्वतिर। यो धेरै राम्रो स्तरोन्नति भइसकेको बाटो छ, त्यसैले यहाँ धेरै डरलाग्दो तरिकाले बाइकहरू कुदाउने गर्दछ केटाहरूले। यो लर्निङको नाममा चाहिँ धेरै स्पिड कुदाइरहेको पाइन्छ बाटोमा। तर मैले 47-50को स्पिड पनि गएको छैन, मेरो 46को स्पिडमा छु म। 50 पल्सरको लागि नर्मलै हुन्छ, त्यसैले धेरै डेन्जर बाटो छैन। अत्यन्तै सुन्दर मनमोहक दृश्य छ यो। सप्तरी बनरझुलाको ठाउँ खेत हो यो। एकदम रमाइलो छ, हरियाली वातावरण छ। काम गर्ने ठाउँ आइपुग्यो है साथी हो। यहाँ सबैले हेर्नु होला, यो पानी खाने ठाउँ हो। हेर्दा रमाइलो छ र यो भित्र आफ्नै दुःख छ, आफ्नै कथा छ, आफ्नै व्यथा छ। पुरै बाटो हिलो भएर यहाँसम्म आइपुग्नलाई पनि यो ग्राउन्डमा मुस्किल छ। यहाँ धान पाक्न पनि लागेछ। यो छिटै रोपेको धान रहेछ यहाँ। एकदम सुन्दर हरियाली देखिन्छ। हाइवेबाट नजिकै चुरियाको डाँडा पनि रहेको छ। चुरे डाँडा हो यो, पहाड सबभन्दा नजिक यही पर्दछ। रमाइलो देखिन्छ। जेठ अन्तिममा रोपेको हो क्यार हो यो, छिटै पाक्न लागेको छ यो। अब भदौको अन्तिममा अब यो असोजको पहिलो हप्तातिर पाकिसक्छ जस्तो।
सामान्य बाइकहरू स्कुटी पनि एकदम स्पिडमा कुद्छ हो यो हाइवेमा। गाडी क्रस गर्दैछ। सुन्दर छ। बाइक हुइकिन्छ मजाले यहाँ। मजाले क्याच गर्दछ नि।